गाइसहरू, अत्यन्तै डेन्जर ठाउँ छ हेर्नुहोस्। यहाँ आएर मैले हेर्न पनि मेरो मुटुहरू कामिरहेछ। अति नै डेन्जर हेर्नुहोस् त हजुर, भिर छाङ्गा यस्तो डेन्जर छ हेर्नुहोस् त, तल हेर्नु त, आमामामामा।
त्यो बेलामा कति 10,000 रुपियाँ उसले त्यसको लिएको थियो है। त्यो ल्याएर बनाए, त्यही पनि त्यो कम्प्युटरै चलेन, कति कति गयो है।
यो हाम्रो भुटानी राजा जिग्मे सिङ्गे वाङचुङको घर हो है हजुर, तपाईँहरूलाई थाहा छै छैन।
हो, त्यो सेटिङ नभएर अहिले कस्तो, अहिले त अर्कै आउँछ होला होइन, त्यो धेरै बाटो आउने ठाउँबाट पहिला
किन्ने ठाउँ छ, सब किन्ने त्यहीँ
जिग्मे सिङ्गे वाङचुङ भन्ने सुन्नुभयो होला नि हजुर, हो उहाँको घर हो।
त्यही आउँछ नि त, त्यही आउँछ, पिनवालै आउँछ।
यो भुटान हो है हजुर, भुटान।
10,000 रुपियाँ त्यसलाई त्यो बेला भनेको थियो कि 10,000, त्यो 10,000 भनेर अनि अरू के के गरेर धेरै खर्च गरेर त्यो फेरि त्यो चलाएको थियो नि त।
ल है हजुर,
मलाई मतलब छैन क्या ज्यादा अरू कुरा, म खालि भिडियो खिच्छु, भिडियो आउँछ क्या आउँदैन जुत्ताहरू, अरू केही थाहा छैन मलाई।
त्यो माथि जाने मान्छेहरू चाहिँ त्यहाँ त अब घरहरू हुने कुरो भएन नि त, यस्तै पहरोमा पानी चुहिया पानी चुहिया ठाउँमा पनि त्यसरी नै सुतिँदो रहेछ है।
अनि त्यो हामी अस्ति लास्टमा चाहिँ हाइकिङ गएको भनेको सबभन्दा डेन्जर भनेको शिवपुरी, शिवपुरीको जङ्गलबाट माथि तपाईँको विष्णुद्वार भन्ने ठाउँ रहेछ। पानी परेको तपाईँको यो जेनजी आन्दोलनभन्दा अलिकति अगाडि भदौको बेला त हो।
अनि एक घन्टा हिँड्यो भने त अनि अहिलेको बेलामा थोरै कुरा हुँदैन, एक घन्टा पुगेर चाहिँ तपाईँको मान्छेले
अनि पहिला पहिला त सर के हुन्छ, जस्तो मेरो सदरमुकामबाट चाहिँ जम्मा 23 किलोमिटर छ है गोर्खा। मैले चाहिँ कम्प्युटर देखाएँ भने चाहिँ मैले प्लस टू पढ्ने, प्लस टूको इक्जाम दिन आउने होइन, 11 कक्षाको परीक्षा दिन आएर चाहिँ गोर्खा बजारमा थिएँ। अनि 11 12 पनि पढिनँ, त्यतिको मात्रै नि त, ठुलो त खाइनँ। त्यसपछि काठमाडौँ आएपछि सरस्वती क्याम्पसमा 57 सालमा भर्ना भएँ। त्यसपछि कम्प्युटर सिकेर चाहिँ कम्प्युटर व्यवसाय गरेँ मैले, त्यसपछि कम्प्युटर सिकेर अनि मैले पसल गरेपछि मैले सबभन्दा कम भने 300।
ल सर।
पनि काम गर्दैन नि।
हाइएस्ट ल्यायो मैले पनि।
अनि पछि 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 त अहिले त सर
अहिले त क्यामेरा के अरे मोबाइलको छ होला कति मान्छे कति आइसक्यो।
चुनावी अभियान कस्तो भइरहेछ?
राम्रो छ।
ल सर, वेट सर, यता हेरौँ न। हामी कुन पार्टीमा आएको रे हामी?
हामी अब प्रचण्डको तारामा भोट हाल्ने हो, ताराले पठाएको यता हामीलाई विज्ञापन गर्न।
हो ल ल ल ठिक छ। अनि जित्ला त हजुर?
भोट ड्याम ड्याम तारामा हाल्ने।
ओहो, बाटो त खतरा रहेछ पारी।
राजनीतिको कुरा नगर्नु भने प्रकृतिको कुरा गर्नु भने राजनीतिको कुरा त भइहाल्छ नि।
तेरी ल, यो बाटो कसको पालामा खन्या खतरा रहेछ र सर?
खतरा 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 छ दाइ, अन्त
यो कुन ठाउँ हो? अनि रोल्पा हो है? त्यही त।
प्रचण्डलाई जिताउन आएको,
आज ल हाम्रो चुनावी अभियान एकदम राम्रोसँग गर्नुपर्छ है सर।
प्रचण्डलाई यसो
तारा तारा होइन प्रचण्डको?
तारामा ड्याम ड्याम हाल्ने।
ल ल, अनि हान्ने नै हो नि। ल ल, यो कुन ठाउँ हो सर? खतरा छ त यार, हेट कहाँ गइन्छ यस्तो?
होइन दाइ, राजा चाहिन्छ तर अहिले चाहिँदैन दाइ, मान्नु नि तपाईँ।
चाहिन्छ।
है कि त्यो समयको आवश्यकता अनुसारको कुरा हुन्छ कि राजा त्यो बेलामा नभई नहुने थियो, अब चाहिँ राजा चाहिँदैन कि। किन चाहिँदैन भने एउटा जन्मको आधारमा मान्छे राजा बन्न थाल्यो भने त्यसले गर्ने व्यवहार चाहिँ अलिक निरङ्कुश नै हुन्छ कि अब गर्ने व्यवहार त्यस्तो बुझ्नुपर्छ क्या। अब
राजाले व्यवहार गर्ने नै होइन, राजा तपाईँको सपना भएर बस्ने मात्रै हो, बेलायतको जस्तो।
त्यहाँ अब त्यस्तो चेतना हुन्छ त भने बेलायतको के हुन्छ तपाईँको चाहिँ मलेसियामा राजा छ अहिले पनि, राजा चिन्नुपर्छ कि अब थाहा पाइँदैन
हाइल्यान्डमा पनि छ नि।
20 वर्षपछि।
नि त।
थाहै हुँदैन को को भने। हामी त झन् पहिला पहिलाको चाहिँ सबै चेन्ज हुन्छ, पछि पछिको चाहिँ पछि पछि चेन्ज होइन, कति चेन्ज भयो होइन, पहिला पहिलाको चाहिँ सबै चेन्ज हुन्छ।
होइन कम्प्युटरमा गएर मैले एउटा सामान त किनेर आएको थिएँ गएर, अनि
होइन, तपाईँसँग त मैले त चिनेको थिएँ, अस्ति एउटाले पहिले प्रिन्टर पनि छोडिरहेको थियो त्यहाँ तपाईँ कहाँ, अहिले अस्ति अहिले पहिला।
त्यहाँ गएर त क्यामेराको उ लिएर।
हाई गर्नु sir।
Hello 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 hello. ल कपनीको अन्त यहाँ धेरै विकास भएछ यार, म पहिला आउँदा त्यतिकै थिएन विकास। तपाईँको मन्दिर सन्दिर बनाएर बाटोहरू पिच गरेर पुरा भव्य भएको छ।
माथि उता गएर चढेर हेर्नु सर, उता लिनु न गएर गर्नु
होइन,
हाफै निकाल्दिनु न, हाफै निकाल्नु न। पछाडि होइन,
मेरो युट्युब च्यानल स्वागत छ। ल लाइक सब्सक्राइब सेयर सब गरिदिनु होला है। आजसम्म तपाईँहरूको सहयोगले गर्दा धेरै भएछ। ल होइन, तल लामखुट्टेले अड्याउला नि, टेन्सन नगर्नु। ल
सुजन भण्डारी 7 नम्बर, 7 7 सुजन भण्डारी। साइमन भण्डारी 8 नम्बर। 9 नम्बर खाली रहेछ, मेरो राखिदिउँ। 9 नम्बर को छ? 9 नम्बर सुजी थापा माथि भइसकेको छ।
अरे आयो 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 गोर्खे आयो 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 गोर्खे आयो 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 बाबु आयो। हान्छ यो अघि पनि फर्स्ट भएको हान्यो बाबुले पनि हान ल। यसपालि पनि झन् एकपल्ट अनि सिधा गरेर राख्थ्यो त्यसलाई पनि बिचरा अहिलेसम्म अरूलाई सिधा गरेर राखेको थियो। ल
खुट्टा सिधा राखेन है।
आयो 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 गोर्खे आयो। नीचे नीचे पाइला पाइला सिधा सिधा पाइला
तल तल अङ्कल तल।
ल ल ल ल ल ल ल ल। ए नबोलौँ न नबोलौँ न, त्यसरी बोलेर त कहाँ भरे क्यान्सल भइहाल्छ नि। तेस्रोमा फाइट खेल्ने हो कि दोस्रोमा फाइट खेल्ने, पहिले हुने हो कि के हो के हो? ए ठोको गोली गोली ठोको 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 गोर्खेले ठोको ठोको हानो हानो हानो।
अनि मेरो तर्फबाट सिटी बजिदिने बेला छ।
सिधै हान्ने हो ल। हानो गोर्खेले हानो। ल
हुन्छ।
चुपचाप घन्टी छाप।
खै घन्टी छाप्ने
यो हामीले आँखा बाँध्न लिएका थियौँ, यो कसको सामान हो? लिन आउनु होला।
बालकको मान्छे हो क्या?
आँखा बाँध्ने यो कसको सामान लिएका थियौँ हामीले, लिन आउनु होला।
ल ल ल ल, जय घन्टी जय घन्टी। ल ल, हेलो हेलो हेलो।
ल कसको हो यो? यो रुमाल कसको गर्ने घोषणा गरेका छौँ। तपाईँ यसपालि दोस्रो हुनुभयो, आगामी दिनहरूमा प्रथम हुने कोसिस गरिदिनु होला। धन्यवाद। र यसै गरी हुन्छ गीता ढकाल। अब यसै गरी आजको म्युजिकल चेयरमा प्रथम हुनुहुने ईश्वरी रिमाल, ईश्वरी रिमाललाई रु 400 रुपियाँ हामीले पुरस्कार दिने निर्णय गरेका छौँ। र उहाँको पुरस्कार राशि लिइदिनु हुन अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसरी तपाईँका खेलहरूमा सदैव प्रथम हुँदै जानुहोला। हस् त, धन्यवाद। फोटो खिच्नु, फोटो। ल धन्यवाद। अब प्रथम हुने कोसिस सधैँ गर्नु होला। ल ल धन्यवाद। ल अब हामीले छ, अब बाँकी छ।
अब यो पनि उहाँलाई नै ल्याउनु नि। अब यसै गरी हाँडी फोर्ने कार्यक्रममा ल रजित खड्काजी, तपाईँलाई धेरै धेरै बधाई छ। आगामी दिनमा फर्स्ट हुने कोसिस गर्नुहोला। धन्यवाद। र यसै गरी दोस्रो हुन सफल हुनुभएको छ सजिन भण्डारी।
गजब देखिन्छ यहाँ।